हेलो दर्शक नमस्ते, सन्चै आराम हुनुहुन्छ। Welcome in my next vlog. आज म जाँदैछु योर्कमा। म चाहिँ घरबाट निस्केको छु, म बस स्टप जान्छु। त्यहाँ गएपछि मेरो बस अबको 5 मिनटमा मेरो बस छ। त्यसपछि म लिड्स जान्छु, त्यहाँ मेरो साथीहरू छन्। साथीहरू प्रवेश, रमन र सपनालाई म भेटेर त्यसपछि उनीहरूसँगै म लिड्सको बस स्टेसनबाट योर्क जानेछु आज गाइज है त। लिड्स आएको तर साथीहरू चाहिँ रुममा रहेनछन्। साथीहरूलाई कल गरेँ, कल गर्दाखेरि उनीहरू चाहिँ फोन किन्न गएका रहेछन्। त्यति बेलासम्म चाहिँ के गर्ने भनेर बोर लागिरहेको थियो। तर यसो बाहिर हेरेको त एकदम रमाइलो दृश्य देखेँ। त्यसपछि लिड्सको सिटी सेन्टर पनि देखाइहाल्नु पऱ्यो नि त भने टक्क गयो है। फोटोहरू खिचेँ अलिअलि आफ्नो, त्यसपछि चाहिँ यसो भिडियोहरू सुट गरेँ। मेरो थोरै सानो काम थियो ब्याङ्कमा, ब्याङ्कमा पनि गएँ म, त्यही लोइड्स ब्याङ्क जुन तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। एकदम रमाइलो थियो, घाम लागिरहेको थियो अनि एकदम दामी मौसम थियो आज। तर हामी चाहिँ लिड्स नभएर आज योर्क घुम्न जाँदैछौँ। त्यति बेलासम्मको मैले यसो भिडियोहरू क्लिपहरू यहाँहरूलाई देखाएको छु। एकदम राम्रो गुडियाहरू देख्न सक्नुहुन्छ। तर लिड्स सिटी सेन्टर पनि एकदम राम्रो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है त गाइज। फाइनली हामी चाहिँ घरबाट निस्क्यौँ गाइस। 3:30 बजिसकेको थियो। हाम्रो प्लान भनेको स्कारबर्ग रहेको थियो, तर के गर्नु हामीले चाहिँ अलिकतै लेट भयो, किनकि हामीलाई स्कारबर्ग जान नर्मली 3 आवर्स लाग्ने भएको भएर चाहिँ हामीले चाहिँ हाम्रो प्लान चेन्ज गऱ्यौँ। हामी चाहिँ अब योर्क जाने भयौँ। नेपाली रेस्टुरेन्ट छ, आज त्यहाँ गएर खाना खाने भन्ने प्लान भयो। यसो योर्क पनि घुम्ने। मसँग चाहिँ रमन, प्रवेश र सपना छौँ। हामी चाहिँ एकदम हतार हतार गरेर हिँडिरहेका थियौँ, किनकि हामी लेट निस्केका थियौँ त, 3:30 भइसकेको थियो, हामीलाई फर्किनु पनि थियो होइन। तर एकदम रमाइलो भयो। गफ गर्दै हामी चाहिँ अब लिड्स बस स्टेसन जाँदैछौँ। त्यसपछि चाहिँ हामी योर्क जान्छौँ अनि त्यहाँको के के छ भिडियोहरू हामी तपाईँलाई देखाउँछौँ। त हामी चाहिँ लिड्स बस स्टेसनबाट योर्कको लागि गाडी चढिसकेका छौँ। हाम्रो बस 4:15को थियो, बस पनि टाइममै आइपुग्यो र हामी चाहिँ अब योर्क जाँदैछौँ। किनकि साथी रमनको आज चाहिँ पहिलो ट्रिप रहेको थियो योर्कमा। ऊ आएको 6-7 महिना भइसकेको थियो, ऊ कहीँ पनि यसरी बाहिर आउटिङ गएको थिएन र चाहिँ आज चाहिँ उसलाई लगेर हामी योर्क जाँदैछौँ घुमाउन। म पनि योर्क पढेको, 1 वर्ष पढेँ, तर म त्यसरी योर्क चाहिँ घुमेको थिएन जसरी अब आज घुम्ने प्लान छ। फाइनल्ली अब मेरो त्यो सपना पनि पुरा हुन्छ। नेपाली रेस्टुरेन्ट छ, त्यहाँ जाने, मिठो मिठो खानेकुराहरू खाने भनेका छन् साथीहरू, जो मेरो प्रवेश र सपना, जो पहिले पनि गइसकेका थिए योर्क।
फाइनली करिब 1.5 घन्टाको बस यात्रापछि हामी चाहिँ योर्क आइपुगेका छौँ। अब एकदम बोरिङ भयो है बसको यात्रा, धेरै पछि बस चढेको योर्क आइयो आफ्टर कलेज है। अब साथीहरू यता छन्, कोही साथीहरू यता छन्, बसिरहेका छन्। अब चाहिँ हामी योर्क सिटी आइपुग्न लागेका छौँ। अब हामी योर्क घुम्छौँ।
ओहो, यो लन्डनको बाटो हेरेको त यो यही हो बस स्टेसन यहाँको।
हामी चाहिँ योर्क आइपुगेका छौँ।
यो गार्डन हो साँच्चै,
एउटा सानो पार्क छ, अब चाहिँ यसो पार्क घुम्न आएका छौँ है साथीहरू।
सानो गार्डन रहेछ। यो लाली गुराँस, लाली गुराँस को थियो?
खै लाली गुराँस
धेरै कागज हौ।
कागजको हो, यो चढाउने हो, के के लेखेको त्यहाँ मान्छेको
ए हो त भन्नु है।
त्यो मरा मान्छेलाई ट्रिब्युट गरिरहेको हो।
त्यस्तो।
कहाँ गएर सुरु गरौँ त भनेर जस्तो नि खोजिरहेको छ कि। ए कुन हाँसो तर्क्यो?
राजा हाँसो दोस्त।
के के हो?
आएर यसो बसिरहेका छौँ, फोटोसोटो खिचियो, यसो रेस्ट गर्दैछौँ यहाँ यो सानो पार्कतिर।
आउन त त्यहाँ बसेर उताको ब्याकग्राउन्ड आउने गरी खिच्छु।
अलिअलि घुमिसकेपछि फोटो खिच्यौँ, अलिअलि घुम्यौँ। त्यसपछि अब हामी खाना खान जाँदैछौँ नेपाली रेस्टुरेन्टमा।
बेला बेला कहाँ 6 बज्यो।
अब धेरै पछि आइएको छ यता योर्कमा। अब आफ्नो गाउँठाउँको साह्रै याद आयो, तर आज हामी जाँदैछौँ नेपाली रेस्टुरेन्टमा खाना खानलाई योर्कमा। सबैजना गाइजहरू रेडी हो त?
एकदम रेडी।
हो, एकदम एक्साइटेड।
के खाने हो त नि आज?
Always ready.
आज टिपिकल नेपाली कुजिन।
ल अब हामी
जब एभरेस्ट गोर्खा नेप्लिज रेस्टुरेन्टदेखि म एकदम एक्साइटेड थिएँ, किनकि मेरो फर्स्ट टाइम थियो नेप्लिज रेस्टुरेन्टमा गएर खाना खाने। आज जब म भित्र छिरेँ, त्यहाँको डेकोरेसन मलाई एकदम मन पऱ्यो। सबभन्दा राम्रो त त्यहाँ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको थियो, अगाडि थियो। त्यहाँ तपाईँको मकै देख्न सक्नुहुन्छ, त्यहाँ डाला रहेको थियो, मादल थियो, सारङ्गी थियो, खैँचडी थियो, विभिन्न चिजहरू वालमा झुन्डाएर राखिएको थियो। एकदमै राम्रो डेकोरेसन थियो। तर ठाउँ पनि मलाई चाहिँ अलि सानो लागेको थियो, तर माथि पनि छ भन्नुभएको थियो, तर मैले माथि गइनँ। तर चाहिँ यहाँको एकदम डेकोरेसनहरू, त्यहाँको हस्पिटालिटीहरू, त्यहाँको स्टाफ दाईहरू एकदम राम्रो वेलकमिङ देखेँ मैले, एकदम खुसी लाग्यो त्यहाँ देखेर। तर मेनु प्राइस हेरेँ मैले, मेनु प्राइस यसो हामीलाई स्टुडेन्ट, एज अ स्टुडेन्ट हुँदै गर्दाखेरि अलिकति एक्सपेन्सिभ जस्तो लागेको हो, तर ठिकै हो, एभरेज प्राइस नै थियो, त्यति महँगो पनि थिएन, किनकि हामी सधैँ गएर त्यसरी खाने पनि होइन, बाहिर गएर कहिलेकाहीँ खाने हो। आफ्नो देशको टिपिकल खाना खानलाई त्यति चाहिँ ठिकै हो जस्तो लाग्यो मलाई। कहिलेकाहीँ जाने भएको भएर यो प्राइस चाहिँ एकदम रिजनेबल प्राइस लाग्यो है।
के छ?
कस्तो लागिरहेको छ साथीहरू स्टार्टर? ठिक छ, मिठो छ?
एकदम एकदम मिठो छ।
एकदम मिठो यार, फर्स्ट क्लास।
हो, हामी चाहिँ स्टार्टरमा चाहिँ चटपटे छ, मोमो, त्यसपछि चिकन चिल्ली। हामी चाहिँ स्टार्टर लिँदैछौँ, एकछिनपछि हाम्रो खाना पनि आउँदैछ है।
ए फाइनली हाम्रो थाली सेट आइसक्यो गाइज। त म एकदम एक्साइटेड छु कि एकदम डेलिसियस, एकदम I appealing र प्लेटिङको कुरो त कुरै नगर्नुहोस्। काँसको भाँडामा हालेको सम्पूर्ण खानाहरू देख्दा मेरो मुख त एकदम रसाइसकेको थियो, तर के गर्नु, भिडियो चाहिँ बनाउन मन लागिरहेको थियो। एकदम प्लेटिङ बब्बाल रहेको थियो, काँसको थाल, काँसको भाँडाहरू युज गरेको थियो। तर त्यसमा चाहिँ दाइले जब ल्याएर घिउ हालिदिनु पो, वाउ, त्यो खाना त यति डिलिसियस भयो कि नेपालमा थकाली खाएको भन्दा केही कम पाइनँ मैले, एकदम टेस्ट दामी लाग्यो। र त्यहाँको हस्पिटालिटी देखेर त म त एकदमै इम्प्रेस भएँ एभरेस्ट रेस्टुरेन्टको। Thank you so much Everest टिमलाई, तपाईँहरूले यति राम्रो हस्पिटालिटी गर्नुभयो। मैले एक्सपेक्ट नै गरेको थिएन कि यति राम्रो हस्पिटालिटी मैले त्यहाँ गएर पाउँछु भनेर। तर हामीले चाहिँ सबै खाइसकेपछि हाम्रो बिल आयो, बिल हाम्रो भएको थियो 122 पाउन्डको।
फाइनली हामी चाहिँ योर्क घुमेर अब घर जाँदैछौँ।
तर हामीले
आज हामी चाहिँ योर्कमा आएर नेपाली रेस्टुरेन्टमा खाना खायौँ, एकदम हेभी खाना खायौँ। कस्तो लाग्यो साथीहरू खाना?
पेट यति धेरै मिठो भन्न मलाई बोल्नु, यति धेरै मिठो लाग्यो कि न खाना खाँदै हामी चारजनाकै पेट चर्केर अब हिँड्न गाह्रो भइरहेछ।
एकदम हामीले चाहिँ तर खाना चाहिँ एकदम हेभी खाइयो,
तिमीले भन।
एकदम यो जुन हाम्रो यो रेस्टुरेन्टमा चाहिँ एकदम वर्थ it भनौँ न खानाको चाहिँ एकदम मिठो लाग्यो।
एकदम एकदम। तर खाना एकदम मिठो छ योर्कमा। सबैजना नेप्लिजहरू आउँदा आएर खानु होला, टेस्ट गर्नु होला। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला गाइस है त। See you next video, bye.